नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म सुनिता बास्कोटा।
नमस्कार, म कैलाश कठायत। सुरुमा हेडलाइन्स।
सीमा विवाद समाधानका लागि भारतसँग सकारात्मक छलफल अघि बढेको प्रधानमन्त्रीको दावी। ऋणको जालमा नपर्ने गरी बीआरआई कार्यान्वयन गर्ने प्रतिबद्धता। सरकारमा जाने विषय नसोच्न नेता कार्यकर्तालाई कांग्रेस महामन्त्री थापाको आग्रह। सरकारको अङ्कगणित मिलाउने धाउन्यमा प्रधानमन्त्री रहेको अर्का महामन्त्री शर्माको आरोप। प्रतिनिधि सभाबाट आगामी आर्थिक वर्षको बजेट पारित। बजेट आश्रित विधेयक पारित हुन बाँकी। बजेटमा रहेका कमजोरी सच्याउने प्रधानमन्त्रीको आश्वासन। विकिलिक्सका संस्थापक जुलियन असान्ज 5 वर्षपछि बेलायती जेलबाट रिहा। अदालतको पत्र अनुसार जुलियन आफ्नै देश अस्ट्रेलिया फर्किए। र जारी टी20 विश्वकप क्रिकेट अन्तर्गत सेमिफाइनल समीकरण पूरा। उपाधि दावेदार अस्ट्रेलिया बाहिरिँदा अफगानिस्तान भने पहिलो पटक सेमिफाइनलमा। प्रधानमन्त्री पुष्पकमल दाहालले लिम्पियाधुरा, कालापानी र लिपुलेख लगायत महाकाली पूर्वको सबै भूभाग नेपालको हो भन्ने कुरामा सरकार दृढ र स्पष्ट रहेको बताएका छन्। मंगलबार प्रतिनिधि सभामा परराष्ट्र मन्त्रालयको मन्त्रालयगत बजेटमाथि सांसदहरूले उठाएका प्रश्नहरूको जवाफ दिँदै प्रधानमन्त्री दाहालले सुगौली सन्धि 1816 बमोजिम महाकाली पूर्वको सबै भूभाग नेपालको हो भन्ने कुरामा दृढ र स्पष्ट रहेको बताएका हुन्। आफूले भारत भ्रमणका क्रममा नेपाल भारत सीमा समस्या समाधानको विषयमा भारतीय समकक्षीसँग विषय राखेको र सकारात्मक प्रतिक्रिया पाउँदै आएको उनको भनाइ छ। प्रधानमन्त्री दाहालले नेपाल भारतका द्विपक्षीय संयन्त्र क्रियाशील गराएर समस्या समाधानका लागि पहल गरिरहेको जानकारी दिएका छन्।
काली महाकाली नदीको पूर्वका सबै भूभाग नेपालको हो भन्ने कुरामा दृढ र स्पष्ट छ। भारत भ्रमणका अवसरमा नेपाल र भारतका प्रधानमन्त्री बीच भएको भेटवार्तामा 1950 को सन्धि, शान्ति तथा मैत्री सन्धि लगायत विद्यमान द्विपक्षीय सन्धि तथा सम्झौताहरूलाई परिमार्जन र अद्यावधिक गर्न एवं सीमा सम्बन्धी विषयलाई स्थापित कूटनीतिक संयन्त्रहरूमार्फत समाधान गर्ने गरी अगाडि बढ्ने समझदारी भएको छ।
दाहालले नेपाल भारत प्रबुद्ध व्यक्ति समूहको प्रतिवेदन दुई देशबीचको समझदारीबाटै बुझ्ने पहल भइरहेको पनि जानकारी दिए। उनले भारत भ्रमणमा जाँदा आफूले यो विषयलाई गम्भीर रूपमा उठाएको पनि दावी गरे।
भएको भेटवार्तामा 1950 को सन्धि, शान्ति तथा मैत्री सन्धि लगायत विद्यमान द्विपक्षीय सन्धि तथा सम्झौताहरूलाई परिमार्जन र अद्यावधिक गर्न एवं सीमा सम्बन्धी विषयलाई स्थापित कूटनीतिक संयन्त्रहरूमार्फत समाधान गर्ने गरी अगाडि बढ्ने समझदारी भएको छ। भर्खरै भएको मेरो भारत भ्रमणको क्रममा पनि सीमा लगायतका सबै विषयमा विद्यमान संयन्त्रहरूलाई क्रियाशील बनाई सकेसम्म छिटो यी समस्याको समाधान गर्न मैले आग्रह गरेको छु र भारतीय प्रधानमन्त्रीले त्यसलाई सकारात्मक रूपमा सबै मेकानिजमलाई अगाडि बढाउने सहमति गर्नुभएको छ।
नेपाल भारत सम्बन्धका विभिन्न विषयमा अध्ययन गरेर प्रतिवेदन तयार पार्न दुई देशको समझदारीमा गठन गरिएको प्रबुद्ध व्यक्ति समूहले प्रतिवेदन तयार पारेको 5 वर्ष पूरा भइसकेको पनि सार्वजनिक भएको छैन। प्रधानमन्त्री दाहालले अप्ठ्यारोमा परेका नेपालीहरूको उद्धार एवं आवश्यकता अनुसार नेपाल फर्कन सहजीकरण गर्ने कार्यलाई नियोगहरूले उच्च प्राथमिकतामा राखेको पनि जानकारी दिए।
नियोगहरूले उच्च प्राथमिकतामा राखेका छन्। वैदेशिक रोजगारीलाई मर्यादित, सुरक्षित र व्यवस्थित गर्न नेपाली राजदूत तथा नियोग प्रमुखहरूलाई अभिमुखीकरण गरिएको छ। विदेशमा हुने मृत्यु तथा कानुनी सजायका सम्बन्धमा ती देशहरूको कानुन बमोजिम प्रहरी अनुसन्धान तथा न्यायिक निरूपणमा केही समय लाग्ने भएकोले नेपाली नियोगले शव पठाउने तथा क्षतिपूर्तिको रकम दिलाउन कतिपय अवस्थामा केही ढिला पक्कै पनि भएको छ। अन्यथा नियोगहरूबाट यस प्रकारको सेवा 24 घण्टा प्राप्त हुन सक्ने गरी व्यवस्था मिलाइएको जानकारी गराउन चाहन्छु।
मंगलबार सांसदहरूले सोधेका प्रश्नहरूको जवाफ दिने क्रममा प्रधानमन्त्री दाहालले ऋणको माखे साङ्लोमा नपर्ने गरी बीआरआई कार्यान्वयनमा सम्झौता हुने पनि बताएका छन्।
ठूलो संख्यामा नेपालीहरूको उपस्थिति रहेका देशहरू, द्विपक्षीय व्यापार, लगानी, पर्यटन लगायतका आर्थिक सम्बन्धको अवस्था र सम्भाव्यता रहेका देशहरू, विभिन्न महादेशका राजनैतिक, आर्थिक तथा सामरिक रूपले महत्त्व राख्ने राष्ट्रहरू तथा भौगोलिक प्रतिनिधित्व आदिका आधारमा नियोगहरू स्थापना हुँदै आएका छन्।
प्रधानमन्त्री दाहालले विदेशमा हुने मृत्यु तथा कानूनी सजायका सम्बन्धमा उक्त मुलुकको कानून बमोजिम प्रहरी अनुसन्धान तथा न्यायिक निरूपणमा केही समय लाग्ने भए पनि नेपाली नियोगहरूबाट आवश्यक पर्ने सेवा 24 घण्टा प्राप्त हुन सक्ने गरी व्यवस्था मिलाइएको जानकारी पनि दिए। त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहालले मुलुकको सर्वोपरि हित हुने गरी विदेशस्थित कूटनीतिक नियोग तथा नियोग प्रमुखहरूलाई परिचालन गर्ने विषयमा सरकार प्रतिबद्ध रहेको बताएका छन्। विनियोजन विधेयक अन्तर्गत परराष्ट्र मन्त्रालय एवं मातहतका निकायहरूको लागि विनियोजित बजेट तथा कार्यक्रममाथि सांसदहरूले उठाएका प्रश्नहरूको जवाफ दिँदै प्रधानमन्त्री दाहालले सरकारले आवश्यक ठानेमा राजदूतलाई फिर्ता बोलाउन सक्ने प्रावधान रहेको स्पष्ट पारेका छन्। राजदूतहरूको नियुक्तिमा राजनीति र व्यावसायिकताको सन्तुलनका लागि कम्तीमा पनि 50% राजदूतहरू परराष्ट्र सेवाबाट नियुक्त गर्ने नीतिलाई निरन्तरता दिएको उनको भनाइ छ। प्रधानमन्त्री दाहालले राजदूत नियुक्ति सम्बन्धी निर्देशिकालाई मूल आधार बनाई राजदूतहरूको नियुक्तिलाई थप व्यवस्थित, मर्यादित, पारदर्शी, दक्षतामा आधारित र कार्य सम्पादनमा आधारित बनाइने विश्वास व्यक्त गरे।
प्रतिबद्ध छ। राजदूत नियुक्ति सम्बन्धी निर्देशिका 2075 को दफा 8 बमोजिम नेपाल सरकारले आवश्यक ठानेमा राजदूतलाई पदावधि पूरा हुनु अगावै निर्णय गरी फिर्ता बोलाउन सक्ने प्रावधान छ। राजदूतहरूको नियुक्तिमा राजनीति र व्यावसायिकताको सन्तुलनका लागि कम्तीमा पनि 50% राजदूतहरू परराष्ट्र सेवाबाट नियुक्त गर्ने नीति र निरन्तरता दिइएको छ। देशको हित र कूटनीतिलाई मजबुत बनाउन वस्तुगत आधारमा राजदूतहरूको मूल्याङ्कन गरी सोही अनुरूप व्यवस्थापन गर्ने नीति अवलम्बन गरिएको छ।
प्रधानमन्त्री दाहालले मुलुकको हित र कूटनीतिलाई मजबुत बनाउन वस्तुगत आधारमा राजदूतहरूको मूल्याङ्कन गरी सोही अनुरूप व्यवस्थापन गर्ने नीति अवलम्बन गरिएको जानकारी दिए। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सबै मिलेर अघि बढे मात्रै देश समृद्ध बन्ने बताएका छन्। मंगलबार काठमाडौँमा नेपाल लोकतन्त्रवादी आदिवासी जनजाति महासंघको महाधिवेशनलाई सम्बोधन गर्दै सभापति देउवाले नेपालका हरेक आन्दोलनमा आदिवासी जनजातिको योगदान महत्त्वपूर्ण रहेको भन्दै सबै मिलेर अघि बढ्नुपर्ने बताएका हुन्। सबै आपसमा एक भएर राष्ट्रलाई ठूलो योगदान दिनुपर्ने उल्लेख गर्दै उनले आदिवासी जनजातिहरू एक भएर देश, पार्टी र आफ्ना हक अधिकारहरू पनि संरक्षण गर्न सक्ने बताए।
यो समाज छ, दाजुभाइहरू हुनुहुन्छ, यो अत्यन्तै महत्त्वपूर्ण योगदान दिन सक्दछ। यसकारण तपाईँहरू सबै आपसमा एक भएर यो राष्ट्रलाई ठुलो योगदान दिन सक्नुहुन्छ। भोलिका दिनमा आफ्ना हक अधिकारको लागि पनि लड्दै जानुहोस्, तर साथसाथै कांग्रेस पार्टीलाई पनि मजबुत पार्दै जानुहोस् र यो राष्ट्रलाई पनि बलियो पार्दै जानुहोस्। त्यो भएको खण्डमा हाम्रो राष्ट्र पनि मजबुत बन्छ, हाम्रो पार्टी पनि मजबुत बन्छ। तपाईँहरूको स्वयंको पनि, तपाईँहरूको जनजाति आदिवासी दाजुभाइ दिदीबहिनीहरूको पनि अधिकारको संरक्षण हुन्छ। अधिकारको लागि पनि तपाईँहरू आवाज उठाउनुहोस् केही छैन। मेरो पार्टीले, हामीले, म आफैले पनि।
सभापति देउवाले आदिवासी जनजातिका मागहरू सम्बोधन गर्न आफू लाग्ने पनि प्रतिबद्धता जनाए। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले कांग्रेस पार्टी निर्माणमा लाग्नुपर्ने बताएका छन्। काठमाडौँमा आयोजित नेपाल लोकतन्त्रवादी आदिवासी जनजाति महासंघको महाधिवेशनलाई सम्बोधन गर्दै महामन्त्री थापाले यस्तो बताएका हुन्। उनले सरकार अहिले चलाइरहेका राजनैतिक दलहरूलाई नै चलाउन छोडिदिएर कांग्रेसले आगामी निर्वाचनमा कम्तीमा 100 सिट ल्याउने गरी लाग्न पार्टीका नेता कार्यकर्ताहरूलाई निर्देशन समेत दिए। उनले 2084 सम्म कांग्रेसले सरकारतिर फर्किएर हेर्ने नहुने र यो बीचमा पार्टी निर्माणमा लाग्नुपर्ने बताएका छन्। महामन्त्री शर्माले म जादुगर हो भने जसरी यताउति उफ्रिने काम प्रधानमन्त्री पुष्पकमल दाहाललाई छोडिदिन आग्रह पनि गरे।
अहिले कांग्रेसको सदस्यता नलिएको अध्यक्षले पटक पटक भन्दै आउनुभएको, एक हातमा आदिवासी जनजाति महासङ्घको सदस्यता लिएर अर्को हातमा कांग्रेसको सदस्यता लिएर म धेरै भन्दिनँ, अब आउने चुनावसम्ममा तपाईहरुको कारणले गर्दा कम्तीमा 5 लाख मान्छे यो पार्टीमा तपाईहरुले थप्नै पर्छ।
महामन्त्री थापाले कांग्रेसले 2084मा कम्तीमा 40% मत ल्याउने गरी पार्टी निर्माणमा लाग्ने पनि बताए। कार्यक्रममा अर्का महामन्त्री विश्वप्रकाश शर्माले राष्ट्रिय स्वतन्त्र पार्टीलाई सहकारी ठगीबाट पार्टी सभापतिलाई कसरी जोगाउने भन्ने मात्रै चिन्ता रहेको बताए। उनले रासपालाई आफ्नो दलको सभापतिलाई सहकारी ठगीबाट कसरी जोगाउन सकिन्छ भन्ने चिन्ता रहेको पार्टीले देश बनाउन नसक्ने बताएका छन्। उनले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई गिरिबन्धु टी स्टेट प्रकरणबाट जोगाउन लागि परेको बताएका छन्। प्रधानमन्त्री दाहाललाई गणित मिलाएर सरकारमा रहिरहने कुरामा मात्रै ध्यान रहेको महामन्त्री थापाको भनाइ छ।
नेपाल लोकतन्त्रवादी आदिवासी जनजाति महासङ्घको अधिवेशन भएर आउँदै गर्दाखेरि त्यसले पार्टीले पनि एउटा तागतको महसुस गर्छ। त्यसैले यो बेलामा तपाईँको मस्तिष्कमा हामीलाई सोध्नका लागि केही प्रश्न छन्। त्यो मध्येको एउटा प्रश्न के हो भन्दा, हामीले त समयमै महाधिवेशन गऱ्यौँ, कांग्रेस पार्टीले गर्छ कि गर्दैन? म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू सबैलाई विश्वास पनि दिलाउन चाहन्छु। सभापति फर्केर जानुभएको छ कार्य व्यस्तताको कारण, तर नेपाली कांग्रेस पार्टीले आज आदिवासी जनजाति महासङ्घको अधिवेशनलाई हेर्दै गर्दाखेरि नेपाली कांग्रेस पार्टीले विधानले दिएको प्रक्रियाभित्रबाट 82 सालमा महाधिवेशन गर्ने तागत राख्छ, राख्नुपर्छ र त्यो दिशामा नेपाली कांग्रेस पार्टी जान्छ।
महामन्त्री शर्माले नेपालमा आशावादी सम्भावनाहरू रहेको भए पनि त्यसलाई सही सदुपयोग गर्न नसकेको बताएका छन्।
नेपाली कंग्रेसका उपसभापति धनराज गुरुङले आफूले अहिलेसम्म एक रुपैयाँ पनि भ्रष्टाचार नगरेको भन्दै भ्रष्टाचार गरेको प्रमाण लिएर आए राजनीतिबाट सन्यास लिने बताएका छन्। काठमाडौँमा आयोजित नेपाल लोकतन्त्रवादी आदिवासी जनजाति महासंघको महाधिवेशनलाई सम्बोधन गर्दै उनले हरेक नेताले भ्रष्टाचार गरेको प्रमाण ल्याए राजनीति छोड्न तयार हुने हो भने भ्रष्टाचारका घटनाहरू कम हुने बताए। उनले भ्रष्ट प्रवृत्तिका मान्छेहरूलाई खादा र माला लगाएर कंग्रेस र देश उन्नतितर्फ बढ्न नसक्ने जिकिर गरे। उनले वडाध्यक्षदेखि मन्त्री र प्रधानमन्त्री सबैको सम्पत्ति छानबिन हुनुपर्ने बताए।
भन्ने कुरा यदि लिएर आउँछ भने म राजनीतिबाट सन्यास लिन तयार छु। यही कुरो हरेक नेताले भन्न सक्ने कि नसक्ने आजको दिनमा कुरो यो सवाल यो हो। त्यस कारणले गर्दाखेरि मैले महासमिति बैठकमा पनि भनेको थिएँ, वडा अध्यक्ष भएदेखि लिएर म जस्ता मन्त्री र प्रधानमन्त्रीहरू सबैको सम्पत्ति छानबिन गर्नुपर्छ भनेर मैले महासमिति बैठकमा पनि प्रस्ताव राखेको थिएँ।
उपसभापति गुरुङले राजनीतिमा अस्वस्थ प्रतिस्पर्धा भइरहेको भन्दै पदका लागि मात्रै सहअस्तित्व स्वीकार्ने र समन्वय गर्ने काम हुन नहुने बताए। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले गिरिबन्धु टी स्टेटको जग्गा प्रकरणको फाइल खोल्ने संकेत गरेपछि सत्ता गठबन्धनभित्र खटपट देखिएको छ। प्रतिपक्षी दलहरूले गिरिबन्धु टी स्टेटको जग्गा प्रकरणको फाइल किन नखोलेको भन्दै गृहमन्त्री लामिछानेको चर्को आलोचना गरिरहेका छन्। जवाफमा मन्त्री लामिछानेले गिरिबन्धु टी स्टेटको जग्गा हिनामिना प्रकरणको फाइल खोल्ने संकेत गरेका छन्। लामिछानेको यो संकेतबाट नेकपा एमाले भने झस्किएको छ। एक रिपोर्ट।
सत्ता गठबन्धनमा देखिएको दरारमाथि उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले नुनचुक छर्केका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले गिरिबन्धु टी स्टेटको जग्गा प्रकरणमा छानबिन हुने बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नाम गिरिबन्धु टी स्टेटको जग्गा प्रकरणमा मुछिएको छ। उनी प्रधानमन्त्री हुँदा गिरिबन्धुको जग्गा निजीकरण गर्ने गरी नीतिगत भ्रष्टाचार भएको प्रतिपक्षी दलहरूको आरोप छ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस सहितका प्रतिपक्षी दलहरूले बारम्बार प्रश्न उठाउँदै गिरिबन्धु जग्गा प्रकरणको फाइल खोल्न गृहमन्त्री लामिछानेलाई चुनौती दिँदै आएका थिए। गृहमन्त्री लामिछानेले भने प्रतिपक्षी दलहरूको चुनौतीलाई ढाकछोप गर्दै आएका थिए। उनले सार्वजनिक रूपमा गिरिबन्धुको फाइल खोल्ने विषयमा कुनै अभिव्यक्ति नै दिएका थिएनन्। सोमबारको प्रतिनिधि सभाको बैठकमा भने गृहमन्त्री लामिछानेले गिरिबन्धुको फाइल खोल्ने विषयमा अभिव्यक्ति दिएका छन्। उनले गिरिबन्धुको फाइल खोल्न आफूलाई कुनै अप्ठ्यारो नहुने भन्दै धैर्य गर्न आग्रह गरेका छन्।
नेपाल प्रहरीले केन्द्रीय अनुसन्धान ब्युरोलाई गिरिबन्धु टी स्टेटका बारेमा उजुरी माग्नको निमित्त सदनमा कुरा उठ्नुभन्दा हप्ता दिन अगाडि नै मन्त्रालयले स्पष्ट निर्देशन दिइसकेको छ।
सत्ता गठबन्धनभित्र पछिल्लो समय असन्तुष्टिको ग्राफ निरन्तर उकालो लागेको थियो, तर बजेटमा देखिएको विवाद तत्कालका लागि साम्य भइसकेको छ। सत्ता गठबन्धनभित्रका दलहरूले एकढिक्का भएर बजेट पारित गरेका छन्, तर विवादका अन्य विषयहरूमा भने सत्तारूढ दलहरूको बीचमा असन्तुष्टि अझै बाँकी छ। मन्त्री परिषद हेरफेर, धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति, राजदूत छनौट लगायतका विषयहरूले गठबन्धनभित्रको दरार कायम रहँदा अब गिरिबन्धु टी स्टेटको जग्गा हिनामिना प्रकरणले सत्ता गठबन्धनका दलहरूको दूरी बढ्ने निश्चित देखिन्छ। यसअघि ओलीलाई चिढ्याउन नहुने भन्दै गृहमन्त्री लामिछाने गिरिबन्धु टी स्टेटको जग्गा प्रकरणमा मौन थिए।
र केन्द्रीय अनुसन्धान ब्युरो गिरिबन्धु टी स्टेटको उजुरीको प्रतीक्षा गरेर बसिरहेको छ। कुनै पनि समय, कुनै पनि बेलादेखि भएका विभिन्न किसिमका यी घटनाहरूका बारेमा नेपाल प्रहरी अनुसन्धान गर्न तत्पर भएर बसेको छ। कुनै पनि काण्डका विषयमा डराउनु पर्ने, नबोल्नु पर्ने, कुनै पनि फाइल नखोल्नु पर्ने एउटा पनि बाध्यता मेरो काँधमा छैन, मेरो शिरमा छैन। यो कुरा म स्पष्ट पार्न चाहन्छु।
प्रतिनिधि सभाको रोस्टममै उभिएर गृहमन्त्री लामिछानेले बोलेपछि अब गिरिबन्धु टी स्टेटको जग्गा प्रकरणको फाइल खुल्ने अपेक्षामा प्रतिपक्षी दलहरू छन्। तर पछिल्लो समय गृहमन्त्री लामिछानेले कामभन्दा बढी भाषण गर्ने भएका कारण गिरिबन्धुको फाइल खुल्नेमा आम सर्वसाधारण भने ढुक्क देखिएका छैनन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले गलत प्रवृत्तिका विरुद्धमा नयाँ सांस्कृतिक जागरण पैदा गर्न आवश्यक रहेको बताएका छन्। काठमाडौँमा भएको एक कार्यक्रममा अध्यक्ष नेपालले आफूहरू समाजलाई रूपान्तरण गर्न समाजवादी दिशामा जान चाहेको बताएका हुन्। उनले नयाँ विधाका योग्य र सक्षम युवाहरूलाई अगाडि बढाउन आवश्यक रहेको पनि बताएका छन्। उनले नेपालको कम्युनिस्ट आन्दोलनमा आफूहरूले विद्रोहको ज्वाला दन्काएको समेत दावी गरेका छन्। उनले कम्युनिस्ट आन्दोलनमा देखा परेका विकृति विसङ्गतिका विरुद्धमा विद्रोहको ज्वाला दन्काएको दावी गरे।
हिम्मत गरेका छौँ। एक्ला चलो, एक्ला चलो, एक्ला चलो रे भन्दै हामी जसरी अगाडि बढ्यौँ, हाम्रो साथमा देशभरिका नेता र कार्यकर्ताहरू जुट्दै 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 77 जिल्लामा सङ्गठन विस्तार गर्दै पालिका पालिकामा वडा वडामा हामी पार्टीको सङ्गठनहरू, जनसङ्गठनहरू निर्माण गर्दै अगाडि बढेका छौँ। त्यसो हुनाले हाम्रो पार्टीप्रति हामीले, हाम्रो पार्टीले खेलेको भूमिकाप्रति हामीले, राष्ट्रिय राजनीतिमा हामीले निर्वाह गरेको भूमिकाप्रति हामीले गौरव बोध गर्नुपर्दछ।
नेपालले आफ्नो पार्टीले राष्ट्रिय राजनीतिमा खेलेको भूमिकाप्रति गौरव बोध गर्नुपर्ने बताए। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले समाजवादी आन्दोलनको नयाँ प्रवाह सुरु भएको बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले आफ्नो पार्टीले अघि सार्ने कार्यदिशा र कार्यक्रमले नयाँ प्रवाह ल्याउने दावी गरे।
उनले ठूलो लडाईँ गर्नुपर्ने आवश्यकता अब नरहेको भन्दै सहमतिका साथमा नयाँ नेतृत्व निर्माण गर्नुपर्ने बताए। उनले सहमतिका साथमा नयाँ नेतृत्व निर्माण गर्ने कुरा आफूहरूको कार्यभार रहेको समेत बताए। उनले महाधिवेशनले सहमतिका साथमा नीति र दृष्टिकोणका आधारमा नयाँ नेतृत्व निर्माण गरेर अघि बढ्ने बताए।
हामीले अगाडि बढ्नुपर्छ। यसरी हामी अगाडि बढ्यौँ भने नेपाली कम्युनिस्ट आन्दोलनमा एउटा नयाँ तरङ्ग सिर्जना हुनेछ। अहिले दक्षिणपन्थी अवसरवाद जसरी हाबी भइरहेको छ, दक्षिणपन्थी यथास्थितिवाद जसरी हाबी भइरहेको छ, त्यो दक्षिणपन्थी यथास्थितिवादका विरुद्ध कम्युनिस्ट आन्दोलनमा एउटा भूकम्प जानेछ। कमरेडहरू, हामी भूकम्प सिर्जना गर्छौँ। प्रत्येक पार्टीभित्र, अरू पार्टीहरूभित्र जुन खालको भूकम्प के अरे अवसरवाद छ, त्यो अवसरवादका विरुद्ध भूकम्प सिर्जना हुनेछ।
सम्मानित नेता खनालले दक्षिणपन्थी यथास्थितिवादका विरुद्धमा भूकम्प सिर्जना गर्ने दावी समेत गरेका छन्।
डाका चोरी तथा लुटपाट गरी फरार रहेका चारजनालाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। मंगलबार काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले डाका चोरी तथा लुटपाट गरी फरार रहेका चारजनालाई पक्राउ गरी सार्वजनिक गरेको हो। पत्रकार सम्मेलनका क्रममा बोल्दै प्रहरी वरिष्ठ उपरीक्षक सानुराम भट्टराईले असार 4 गते भक्तपुर सूर्यविनायक नगरपालिका 4 दधिकोटका दिल्ली बहादुर राउतको घरमा अपरिचित 3 जना व्यक्तिहरू प्रवेश गरी सीआईबी हुँ भन्दै घरधनी र सदस्यहरूलाई नियन्त्रणमा लिई दराजभित्र रहेको 2 करोड नेपाली रुपैयाँ डाका चोरी तथा लुटपाट गरी फरार रहेको जानकारी दिए। घटनामा संलग्न रहेका सुजन रसाइलीसहित चारजनालाई पक्राउ गरी आवश्यक अनुसन्धान तथा कारबाहीको लागि जिल्ला प्रहरी परिसर भक्तपुर पठाइएको उनले बताएका छन्। पक्राउ पर्नेमा सिन्धुपाल्चोक 12 विषयका सुजन रसाइली, सिन्धुपाल्चोक भोटेकोशीका भीमबहादुर तामाङ, ओखलढुङ्गा माने भन्ज्याङका मुनाराज राई र सिन्धुपाल्चोक भोटेकोशीकै कृष्ण बहादुर बोहरा रहेको प्रहरीले बताएको छ।
ओखलढुङ्गा जिल्ला मानेभन्ज्याङ गाउँपालिका वार्ड नम्बर 3 र उहाँको इमाडोल ललितपुरमा डेरा रहेको छ र उहाँलाई हामीले 2081 3/10 गते हामीले नियन्त्रणमा लिएका हौँ। र त्यस्तै पक्राउ परेका अर्को व्यक्ति हुनुहुन्छ कृष्ण बहादुर बोहरा, उमेर 38 वर्ष, उहाँ पनि सिन्धुपाल्चोक भोटेकोशी गाउँपालिका वार्ड नम्बर 2 र उहाँलाई हामीले महाराजगञ्जबाट पक्राउ गरेका हौँ 3/10 गते।
प्रहरीले निजहरूबाट 36,36,000 घटनामा प्रयोग भएको मोबाइल 2 थान, मोबाइल 10 थान, लुटिएको रकम बोक्न प्रयोग गरिएको झोला लगायत बरामद गरेको छ। यस वर्षको मनसुन सुरु भइसकेको छ। मनसुन सुरु भएसँगै मेलम्चीवासी भने बाढीको त्रासमा छन्। अघिल्लो वर्ष मेलम्चीमा आएको बाढीले ठूलो जनधनको क्षति भएको थियो। उता बाढीको त्रासमा रहेको स्थानीयहरू झैं काठमाडौँवासी पनि खानेपानीको अभाव झेल्नुपर्ने अवस्थाप्रति चिन्तित देखिन्छन्। एक रिपोर्ट।
मेलम्चीको बाढी बाधक भन्दा काठमाडौँमा पानीको अभाव सुरु हुने भएको छ, जसका कारण लाखौं राजधानीवासीहरू खानेपानीबाट प्रभावित हुने भएका हुन्। आइतबार मेलम्ची नदीको बहाव बढेर बाढी आई पानी धमिलिन थालेपछि मेलम्ची खानेपानीको आपूर्ति बन्द गरिएको छ। गत आइतबार रातिदेखि आएको अविरल वर्षापछि मेलम्ची नदीमा बाढी आएको थियो। बाढी आएसँगै त्यहाँका स्थानीयहरू बाढीको त्रासमा रात कटाइरहेका छन्। अघिल्लो वर्ष मेलम्ची नदीमा आएको बाढीले लाखौंको क्षति पुर्याएको थियो। स्थानीयहरूले वर्षायाममा आफूहरूलाई आवत जावत, शिक्षा, स्वास्थ्यका लागि समस्या रहेको कुरा प्रदेश र संघ सरकारलाई बारम्बार भने पनि सरकारले व्यवस्था गरिरहेको हेलम्बु गाउँपालिकाकी उपाध्यक्ष अप्सरा लम्सालको आरोप छ।
हामीले 30 देखि 40% डिप्रेसनको औषधि, बाढी पश्चात डिप्रेसनको औषधि खाने डाटा हामीसँग नै छ। अब त्यो भोग्न नपरोस्।
हुन्छ, हस्।
अब हाम्रो त्यहाँको माग छिटै सम्बोधन होस्।
हस्।
यही फोरमबाट सम्पूर्णले हाम्रो, म एउटा कम्युनिटीको पीडित पनि हो र स्थानीय सरकारको आवाज पनि यही छ, हामीले अब त्यो विपद भोग्न नपरोस्। एडिबीले जुन लगानी गर्दैछ स्थानीय सरकारको कम्युनिटी र स्थानीय सरकारसँग मात्र समन्वय गरेर काम गरोस्। काठमाडौँवासीले चाहिँ गाग्री सडकमा आएर देखाउने, रित्तो गाग्री देखाउने बित्तिकै पानी पाउनुहुन्छ भने हामीले पनि हाम्रो माग सम्बोधन गरेपछि मात्र पानी पठाउँछौँ भन्ने कुरा यो फोरमबाट एडिबीका प्रतिनिधि र नेपाल सरकारले यो आवाज सुनोस्।
आइतबार राति वर्षापछिको बाढीले मेलम्ची नगरपालिका 11 स्थित फट्टेमा अस्थायी पुल समेत बगाएको थियो। पुल बगाएसँगै स्थानीयहरूलाई आवत जावतमा समस्या भएको छ। विक्रमसम्म 2078 को बाढीले पुल बगाएपछि हिमपाइप राखेर अस्थायी पुल बनाइएको थियो। यता राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन परिषदका विज्ञ सदस्य तथा विपद व्यवस्थापन विज्ञ डाक्टर गंगालाल तुलाधरले हेलम्बु मेलम्चीमा ठूलो वर्षा भएपछि फेरि पनि जोखिममा पर्न सक्ने तथा बाढीबाट बग्नुपर्ने परिस्थिति रहेको जिकिर गरे।
हेलम्बु मेलम्चीको कुराहरू चाहिँ ज्वलन्तका साथ हामीले उठाएकै छौँ। तर यसरी यो कुरा उठाएर चाहिँ के भने अहिले मान्छेहरूको घाउमा मलमपट्टि लाग्दैन, होइन? त्यहाँ अहिले तत्कालै पनि केही समय पछाडि ठुलो वर्षा हुने हो र असुरक्षित बस्ती भनेर भनिएका किटान गरिएका ठाउँहरूबाट सुरक्षित ठाउँमा नसारिएका मान्छेहरू फेरि पनि बग्न सक्ने, पहिरोबाट चाहिँ बग्न सक्ने, बाढीबाट चाहिँ पुरिनुपर्ने, बग्नुपर्ने त्यो खालको परिस्थिति छ। त्यसो भएर सरकार के गर्दैछ यति बेला, सरकारले के गर्नुपर्छ भनेर भन्दा पनि के गर्दैछ यति बेला भन्ने मलाई अहिलेसम्म जानकारीमा भएअनुसार है।
गत वर्ष मेलम्ची नदीमा आएको बाढीले मेलम्ची नगरपालिका क्षेत्रमा करिब 65 अर्ब बराबरको आर्थिक क्षति भएको तथ्याङ्क सार्वजनिक भएको थियो। मेलम्चीमा बाढी आउने जोखिम बढेपछि काठमाडौँमा पानी पठाउने काम समेत बन्द गरिएको छ, जसका कारण काठमाडौँमा अबको केही समय पिउने पानीको अभाव हुने देखिएको छ। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
देशका 6 महानगरले बजेट ल्याइसक्दा 11वटा उपमहानगरपालिका मध्ये 6वटाले सोमबार आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गरेका छन्। कैलालीको धनगढी र दाङको घोराई उपमहानगरपालिकाले असार 10 को समय सीमा अघि नै बजेट ल्याउँदा समयमै बोर्ड बैठक गराउन नसक्दा जनकपुरधाम उपमहानगरपालिकाको बजेट अहिलेसम्म आएको छैन। देशैभरका 753 मध्ये 43 पालिकाले असार 10 भित्र बजेट ल्याउन नसक्नुमा जनप्रतिनिधि बीचको विवाद नै मुख्य कारक देखिएको छ। एक रिपोर्ट।
देशभरका 753 पालिकामध्ये 710वटाले मात्रै संवैधानिक व्यवस्थाको समयसीमाभित्र अर्थात् असार 10 भित्रै आगामी आर्थिक वर्षको बजेट ल्याएका छन्। 6वटा महानगर सबैले बजेट ल्याएका छन्। 11वटा उपमहानगरमध्ये धनुषाको जनकपुर धाम उपमहानगरपालिकाका प्रमुख मनोज कुमार शाहले समयमै बोर्ड बैठकबाट निर्णय नगराउँदा नगरसभाले बजेट ल्याउनु पर्ने समयसीमा गुजारेको छ। जनप्रतिनिधि बीचको विवादले जनकपुर धाम उपमहानगरको बजेट प्रभावित भएको हो। 18वटा स्थानीय तह रहेको धनुषामा सोमबारसम्म 10वटाले मात्रै बजेट ल्याएका छन्। बाँकी 8वटा स्थानीय तहको बजेट आन्तरिक राजनीतिक किचलोले प्रभावित भएको छ। गोर्खा नगरपालिकाको 14औं अधिवेशन 2081-82का लागि विनियोजन विधेयक र नीति तथा कार्यक्रम प्रस्तुत गरेर स्थगित हुँदा आगामी आर्थिक वर्षको बजेट रोकिएको छ। 18 स्थानीय तह रहेको रौतहटमा सोमबारसम्म 2वटा नगरपालिकाको बजेट आउन सकेन। आन्तरिक किचलोका कारण फतुवा, विजयपुर र बैदीमाई नगरपालिकाले बजेट ल्याउन नसकेका हुन्। 13 स्थानीय तह रहेको धादिङमा 11वटाको बजेट आइसक्दा सिद्धलेक र ज्वालामुखी गाउँपालिकाले बजेट ल्याउन सकेनन्। नीलकण्ठ नगरपालिका र गल्छी गाउँपालिकाले बजेट पेश गरे पनि आन्तरिक किचलोका कारण पास भएको छैन। प्युठानको झिमरुक गाउँपालिकाले नीति तथा कार्यक्रम प्रस्तुत गरे पनि सोमबार बजेट ल्याएन। जनप्रतिनिधिबीच सहमति हुन नसक्दा बजेट रोकिएको झिमरुक गाउँपालिकाका उपाध्यक्ष प्रमोद पोखरेल आफैले सार्वजनिक गरेका छन्। कास्कीमा 5 मध्ये 4वटा पालिकाले मात्रै नयाँ बजेट ल्याएका छन्। यसरी हेर्दा 43वटा पालिका समयमै बजेट ल्याउनबाट चुकेका छन्। पूर्व प्रशासक श्याम मैनाली संवैधानिक व्यवस्था अनुसारको समयसीमाभित्र बजेट ल्याउन नसक्ने स्थानीय तहका जनप्रतिनिधिलाई जनताले कारबाही गर्नुपर्ने बताउँछन्। समयमा बजेट ल्याउन नसक्दा विकास निर्माणका कामदेखि नागरिकलाई दिनुपर्ने सेवा प्रवाहमै समस्या पर्ने भन्दै जनताप्रति जनप्रतिनिधि उत्तरदायी छैनन् भन्ने एउटा ज्वलन्त उदाहरण भएको बताउँछन्।
आउँदो आर्थिक वर्षको लागि सारा विकास निर्माणका कामहरू नै प्रभावित हुने अवस्था विद्यमान छ। कानुन त बजेट नल्याएको हिसाबमा दण्डित हुने र त्यसलाई चाहिँ नियन्त्रण गर्ने निकाय व्यवस्था, कानुनी व्यवस्था चाहिँ वर्तमान संविधानले कल्पना गरेको छैन। तर जनताका प्रतिनिधिको रूपमा आएका स्थानीय तहका सरकारमा रहनेहरू जनप्रतिनिधिहरूले विकास बजेट नै सञ्चालन गर्नको लागि चाहिँ बजेट पास गर्न नसक्ने अवस्था सिर्जना गराउनु भनेको योभन्दा ठुलो अकर्मण्यता अरू केही हुन सक्दैन। यिनीहरूलाई दण्डित गर्ने भनेको मतदाता जनताहरूले हुन्।
753 मध्ये 43 पालिकाले असार 10 भित्र बजेट ल्याउन सकेनन्। विशेष गरी जनप्रतिनिधि बीचको विवाद समस्याको कारक देखिएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 71 अन्तर्गत सरकार वित्त व्यवस्थापन ऐन 2074 को दफा 21 को व्यवस्था अनुसार प्रत्येक वर्ष असार 10 गतेभित्र आर्थिक वर्षको राजस्व र व्ययको अनुमान सम्बन्धित गाउँ वा नगरसभामा पेश गर्नुपर्छ। स्थानीय तहका प्रमुखले प्रस्तुत गरेको नीति तथा कार्यक्रममाथि टेकेर उपप्रमुखले आर्थिक वर्षको बजेट ल्याउने प्रावधान छ। बजेटमा देखिएको किचलोले जनताको घर आँगनमा रहेको स्थानीय सरकारमा समेत विकास र सेवा सुविधाको वितरण भन्दा राजनीति बढी छ भन्ने देखिएको छ। ग्लोबल टेलिभिजनका लागि अभिषेक सापकोटा, काठमाडौँ।
अब इकोनोमिक न्युज। प्रतिनिधि सभाबाट आगामी आर्थिक वर्षको बजेट पारित भएको छ। सरकारले संसदमा पेश गरेको विनियोजन विधेयक आज पारित भएको हो। संसदमा सांसदहरूले उठाएका प्रश्नको जवाफ सम्बन्धित मन्त्रीहरूले दिएपछि बजेट पारित भएको हो। यद्यपि प्रधानमन्त्री पुष्पकमल दाहालले बजेट निर्माणमा कमजोरी भएको स्वीकार गरेका छन्। उनले सम्भव भएसम्म बजेटलाई सन्तुलित बनाउने कोसिस गर्न अर्थ र भौतिक पूर्वाधार मन्त्रीको ध्यानाकर्षण समेत गराएका छन्। एक रिपोर्ट।
प्रतिनिधि सभाबाट आगामी आर्थिक वर्षको बजेट पारित भएको छ। मंगलबार बसेको प्रतिनिधि सभा बैठकबाट बजेट बहुमतले पारित भएको हो। अर्थमन्त्री वर्षमान पुनले विनियोजन विधेयक 2081लाई पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गरेका थिए। उपसभामुख इन्दिरा राणाले सो प्रस्तावलाई निर्णयार्थ पेश गर्दा बहुमतले पारित गरेको हो। सरकारले गत जेठ 15 गते संसदमा बजेट प्रस्तुत गरेको थियो। विनियोजन विधेयक पारित भए पनि बजेटका आश्रित विधेयकहरू भने पारित हुन बाँकी छ। मंगलबारको बैठकमा अर्थमन्त्री वर्षमान पुनले आर्थिक विधेयक पेश गरेका छन् भने राष्ट्र ऋण उठाउने विधेयक समेत प्रस्तुत भएको छ। तर स्वयं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बजेट निर्माणमा कमजोरी भएको स्वीकार गरेका छन्। उनले सम्भव भएसम्म बजेटलाई सन्तुलित बनाउने कोसिस गर्न अर्थ र भौतिक पूर्वाधार मन्त्रीको ध्यानाकर्षण समेत गराएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहितको बजेटमाथिको छलफलमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने क्रममा प्रधानमन्त्री प्रचण्डले परम्परागत ढङ्गबाट बजेट निर्माण गर्ने पद्धति बदल्ने प्रतिबद्धता पूर्णत सफल हुन नसकेको बताए।
नयाँ तरिकाले लगिन्छ भन्नेमा आफू पुरै सफल हुन नसकेको दुःख मलाई छ, तर यो प्रयास जारी रहनेछ। आउने दिनमा मान्य सदस्यहरूले राखेका सुझावहरू, आलोचनाहरू, टिप्पणीहरूलाई पनि इन्कर्पोरेट गरेर, त्यसलाई पनि समावेश गरेर बजेटलाई अन्तिम रूप दिने प्रयास चाहिँ जारी राख्नुपर्छ भन्ने म ठान्छु र हामी सबैले पनि त्यसमा आफ्नो ठाउँबाट सहयोग गर्न जरुरी पनि छ भन्ने म ठान्छु। अहिले पनि मान्य सदस्यहरूले जति विषय राख्नु भएको छ यसलाई अन्तिम रूप दिने बेलासम्म सम्भव हुने जति करेक्सन गर्नुपर्छ भन्ने धारणा म राख्दछु।
अर्थमन्त्री वर्षमान पुनले आर्थिक विधेयक मार्फत आयकर ऐनको दफा 57 लगानीकर्ताबाट लगानी प्रोत्साहित र पुँजी वृद्धिका लागि संशोधन गरिएको स्पष्टीकरण दिएका छन्। मंगलबार प्रतिनिधि सभामा आर्थिक विधेयकमाथि सांसदहरूले उठाएको प्रश्नको जवाब दिँदै अर्थमन्त्री पुनले यस्तो स्पष्टीकरण दिएका हुन्। उनले सरकारले लगानीका लागि कर सम्बन्धी व्यवस्थामा केही लचिलो बनाएर लगानीकर्तालाई सकारात्मक सन्देश दिन खोजेको बताए। उनले सकारात्मक दृष्टिकोणका साथ आर्थिक विधेयक मार्फत आयकर ऐनको दफा 57मा गरिएको व्यवस्थाका बारेमा अनुमानका आधारमा लगानीकर्ताको मनोबल गिराउने गरी टिप्पणी गर्न उपयुक्त नहुने बताए। उनले आयकर ऐनको सो दफामा भएको वर्तमान व्यवस्था अनुसार 3 वर्षको अवधिमा कुनै पनि कम्पनीको स्वामित्व 50% वा सोभन्दा बढीले परिवर्तन भयो भने सो निकायले आफ्नो सम्पत्ति तथा दायित्व निसर्ग गरेको मानिने बताए।
कर कानुनमा भएका व्यवस्थाको दुरुपयोग गरी कर छल्ने योजना गरेमा आयकर ऐनका अन्य दफा मार्फत कर निर्धारण गर्न सकिन्छ, जुन विगतमा भएका प्रशस्त उदाहरण छन्। कम्पनीको सेयर संरचनामा हेरफेर गर्नु अघि नियामक निकायको स्वीकृति लिनुपर्ने र यसरी स्वीकृति लिँदा आन्तरिक राजस्व कार्यालयको राय माग गर्ने हुँदा संशोधित व्यवस्थाको दुरुपयोग हुने अवस्था रहँदैन। सम्बन्धित नियामक निकायसँग समेत समन्वय गरी आन्तरिक राजस्व कार्यालयको राय सहमति लिने व्यवस्था गरिनेछ। भर्खरै लगानी सम्मेलन सम्पन्न भएको र वैदेशिक लगानी आप्रवाहको अपेक्षा गरिएको समयमा लगानीका लागि कर सम्बन्धी व्यवस्थामा केही लचिलो गर्दा सकारात्मक सन्देश जान्छ भन्ने दृष्टिकोणका साथ ल्याइएको यो व्यवस्थाको बारेमा अनुमानका आधारमा लगानीकर्ताको मनोबल गिराउने गरी टिप्पणी गर्नु उपयुक्त हुँदैन।
पुनले 50% भन्दा बढी स्वामित्व परिवर्तन भएको अवस्थामा स्वामित्व परिवर्तन हुनुअघि र पछिको भागलाई छुट्टा छुट्टै आय वर्षको रूपमा लिने व्यवस्थामा आयकर ऐन संशोधन गरी कम्पनीमा पुराना सेयर धनी कायमै रहेको अवस्थामा थप पुँजी लगानी गर्दै 50% भन्दा बढी स्वामित्व परिवर्तन भए पनि दफा 57 आकर्षित नहुने व्यवस्था गरिएको बताएका छन्। यसलाई विपक्षी दल नेपाली कांग्रेसका नेताहरूले भने एनसेललाई कर छुट दिन आर्थिक विधेयकमा संशोधन गर्न खोजिएको रूपमा आरोप लगाउँदै आएका छन्। प्रतिनिधि सभाबाट पारित भएको विनियोजन विधेयक राष्ट्रिय सभाबाट पारित भएर राष्ट्रपतिले प्रमाणीकरण गरेपछि लागू हुनेछ।
अब इन्टरनेसनल न्युज। अमेरिकी गोप्य कूटनीतिक दस्तावेजहरू सार्वजनिक गरेको विकिलिक्सका संस्थापक जुलियन असान्ज बेलायतबाट जेलमुक्त भएका छन्। उनी एक वर्ष लामो कानुनी लडाईँपछि जेलमुक्त भएका हुन्। विगत 5 वर्षदेखि बेलायतको जेलमा थुनिएका जुलियनले अमेरिका सुपुर्दगीको मुद्दा जेलभित्रबाटै लडिरहेका थिए। एक रिपोर्ट।
विकिलिक्सका संस्थापक जुलियन असान्ज एक वर्ष लामो कानुनी लडाईँपछि बेलायती जेलबाट रिहा भएका छन्। अमेरिकी प्रशासनसँगको सम्झौतापछि असान्ज रिहा भएका हुन्। 52 वर्षीय असान्जमाथि राष्ट्रिय सुरक्षासँग सम्बन्धित कागजातहरू चोरेर सार्वजनिक गरेको आरोप लागेको थियो। 18 प्रकारका गोप्य सूचनाहरू चुहाएको भन्दै उनलाई अमेरिका सुपुर्दगी गर्ने चर्चा गरिएको थियो, तर बेलायतमा कानुनी लडाईँ गरेर उनले तत्काल सुपुर्दगी नहुने माहौल बनाएका छन्। अमेरिकी प्रशासनले विकिलिक्सले सार्वजनिक गरेको इराक र अफगानिस्तानसँग सम्बन्धित फाइलका कारण धेरैको ज्यान खतरामा परेको आरोप लगाएको थियो। जुलियन असान्ज विगत 5 वर्षदेखि बेलायतको जेलमा बस्दै आएका थिए। उनी जेलभित्रै बसी अमेरिकी सुपुर्दगीको मुद्दा लडिरहेका थिए। अदालतको पत्र अनुसार उनी अब अस्ट्रेलिया फर्कने भएका छन्। स्वतन्त्र भएका असान्ज 1901 दिनको कारावासपछि मंगलबार बिहान बेलायतको बेलमार्स जेलबाट मुक्त भएका थिए। विकिलिक्सका अनुसार असान्जको रिहाई विश्वव्यापी अभियान र राष्ट्रसंघमा आवाज उठाउने नेताहरूको प्रयासद्वारा भएको हो। त्यसपछि मात्र अमेरिकासँग सम्झौता भएको थियो। यद्यपि विकिलिक्ससँग भने सम्झौताको विस्तृत विवरण छैन। उनीहरूले अमेरिकासँग गरेको सम्झौताको जानकारी अहिलेसम्म सार्वजनिक गरिएको छैन। असान्जले स्विडेनमा आफू विरुद्ध लागेको बलात्कार र यौन दुर्व्यवहारका आरोपहरूलाई अस्वीकार गरेका थिए। बेलायतमै लुकेर बसेका असान्जलाई स्विडेनी अधिकारीहरूले सन् 2019मा ती मुद्दाहरू फिर्ता लिएका थिए। स्विडेनमा सुपुर्दगी गर्न अदालतमा आत्मसमर्पण नगरेको भन्दै उनीमाथि मुद्दा चलाइएको थियो। गत अप्रेलमा अमेरिकी राष्ट्रपति जो बाइडेनले असान्ज विरुद्धको मुद्दा फिर्ता लिन अस्ट्रेलियाले गरेको अनुरोधलाई आफूले विचार गरिरहेको बताएका थिए। जुलियन असान्ज विकिलिक्सका संस्थापक हुन्। असान्जले सन् 2006मा विकिलिक्स स्थापना गरेका थिए। अहिलेसम्म आफूले युद्ध, जासुसी, भ्रष्टाचार लगायतका विषयमा समेटेका 1 करोडभन्दा बढी गोप्य दस्तावेज छापिसकेको उक्त वेबसाइटको दावी छ।
असान्जलाई पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनको समयमा विकिलिक्सले गोप्य अमेरिकी कागजातहरू सार्वजनिक गरेको अभियोग लगाइएको थियो, जुन अमेरिकी पूर्व सैन्य गुप्तचर विश्लेषक चेल्सी म्यानिङले लिक गरेका थिए। सन् 2010मा विकिलिक्सले अफगानिस्तान र इराक युद्धका बेला अमेरिकी सैन्य सुरक्षासँग सम्बन्धित 7 लाख दस्तावेज वेबसाइटमा अपलोड गरेका थिए। यो मामिला अमेरिकाको इतिहासमा सबैभन्दा ठूलो सुरक्षा उल्लङ्घन गरिएको मानिएको थियो। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
अब स्पोर्ट्स न्युज। अमेरिका र वेस्ट इन्डिजको संयुक्त आयोजनामा चलिरहेको टी20 विश्वकपको सेमिफाइनल समीकरण पूरा भएको छ। मंगलबार बिहान भएको खेलमा अफगानिस्तानले बंगलादेशलाई 8 रनले पराजित गरेसँगै सेमिफाइनल समीकरण पूरा भएको हो। सुपर 8 को समूह एबाट भारत र अफगानिस्तान, समूह बीबाट इङ्ल्यान्ड र दक्षिण अफ्रिका सेमिफाइनलमा पुगेका हुन्। 20 राष्ट्र सहभागी भएको प्रतियोगिताले अन्तिम 4 राष्ट्र पाएसँगै सेमिफाइनलका खेल बिहिबारबाट सुरु हुनेछन्। एक रिपोर्ट।
सन् 2014 को विश्वकपमा नेपालसँग हारेको अफगानिस्तान सन् 2024 को विश्वकपमा इतिहास रच्न सफल भएको छ। विश्व स्टार गुगली बलर रसिद खानको कप्तानीमा रहेको अफगानिस्तान नवौं संस्करणको टी20 विश्वकपमा इतिहास रच्दै सेमिफाइनल पुग्यो। मंगलबार बिहान सेन्ट भिन्सेन्टमा अफगानिस्तानले बंगलादेशमाथि 8 रनको रोमाञ्चक जित हात पार्दा क्रिकेट इतिहासमै ठूलो सफलता हात पार्यो। पटक पटक विश्वकप खेलेको भए पनि अफगानिस्तान पहिलो पटक विश्वकपको सेमिफाइनलमा पुगेको हो। ऐतिहासिक जितपछि अफगानिस्तानका क्रिकेटर मैदानमा भावुक बने। अफगानिस्तानका सहरहरूमा विजय जुलुस निकालियो। अफगानिस्तानलाई सेमिफाइनलमा पुर्याउन कप्तान खानले नायकी प्रदर्शन गरे। 4 विकेट लिएका उनले महत्त्वपूर्ण समयमा विकेट लिए। उनका अलावा अर्का बलर नवीन उल हकले समान 4 विकेट लिए। बंगलादेशले जितका लागि 19 ओभरमा 114 रन बनाउनु पर्ने थियो, तर 7 बल अघि नै बंगलादेशलाई 105 रनमा समेट्दै अफगानिस्तान पल्ला भारी गर्न पुग्यो। विश्वकप सेमिफाइनल समीकरण पूरा। नवौं संस्करणको टी20 विश्वकपको सेमिफाइनल समीकरण पूरा भएको छ। सुपर 8मा पुगेका 8 टोलीलाई समूह ए र बी गरी छुट्याइएको थियो। सोही अनुसार एबाट क्रिकेटको पावर हाउस राष्ट्र भारत र अफगानिस्तान सेमिफाइनल पुगेका छन्। अफगानिस्तानले 2 खेलबाट 4 अङ्क जोडेको हो। पहिलो खेलमा भारतसँग 47 रनले पराजित भएको अफगानिस्तानले त्यसपछिका 2 खेलमा उत्कृष्ट पुनरागमन गर्दै दोस्रो खेलमा अस्ट्रेलियालाई 21 रन र तेस्रो खेलमा बंगलादेशलाई 8 रनले पराजित गर्दै स्पष्ट 4 अङ्क सहित सेमिफाइनलमा स्थान पक्का गरेको हो। भारत समूहका 3 खेलमा 100% जित निकाल्दै 6 अङ्क जोड्दै सेमिफाइनल पुग्दा पहिलो खेलमा अफगानिस्तानलाई 47 रन, दोस्रो खेलमा बंगलादेशलाई 50 रन र तेस्रो तथा अन्तिम खेलमा बलियो अस्ट्रेलियालाई 24 रनले पराजित गरेको हो। समूह बीबाट इङ्ल्यान्ड र दक्षिण अफ्रिका सेमिफाइनल पुगेका छन्। विश्वकपबाट बाहिरिएको अस्ट्रेलियाले आफ्नो खातामा 2 अङ्क मात्रै जोड्न सक्यो। बंगलादेश भने अङ्कविहीन हुँदै बाहिरियो। यस्तै समूह एबाट भारत विजेता र अफगानिस्तान उपविजेताका रूपमा सेमिफाइनल पुग्दा समूह बीबाट दक्षिण अफ्रिका समूह विजेता र इङ्ल्यान्ड उपविजेताका रूपमा सेमिफाइनल पुगेका हुन्। अफ्रिकाले पहिलो खेलमा आयोजक अमेरिकालाई 18 रन, दोस्रो खेलमा इङ्ल्यान्डलाई 7 रन र तेस्रो खेलमा अर्को आयोजक वेस्ट इन्डिजलाई DSL मेथडमा 3 विकेटले पराजित गर्दै सेमिफाइनल पुगेको हो। समूह बीको उपविजेता बनेको इङ्ल्यान्डले वेस्ट इन्डिजलाई 8 विकेट र अमेरिकालाई 10 विकेटले पराजित गर्दै सेमिफाइनल पुगेको हो। विश्वकपबाट बाहिरिएको वेस्ट इन्डिजले अङ्क तालिकामा 2 अङ्क जोडे पनि अमेरिका अङ्कविहीन हुँदा बाहिरिएको हो। आइसिसीको नियम अनुसार सेमिफाइनलमा भारतले समूह बीको उपविजेता इङ्ल्यान्डसँग प्रतिस्पर्धा गर्न पाउँदा अफगानिस्तानले समूह बीको विजेता दक्षिण अफ्रिका प्रतिस्पर्धी पाएको हो। सेमिफाइनल खेल समय र स्थान। नेपाली समय अनुसार पहिलो सेमिफाइनल खेलमा दक्षिण अफ्रिका र अफगानिस्तान बिहिबार बिहान 6:15 बजे ब्रेन लारा क्रिकेट एकाडेमी रङ्गशालामा भिड्दा सोही साँझ 8:15 बजे प्रोभिडेन्स स्टेडियममा भारत र इङ्ल्यान्ड भिड्नेछन्। दक्षिण एसियाली क्रिकेट समर्थक भारत र अफगानिस्तान फाइनल पुगेको हेर्न चाहन्छन्, तर त्यसका लागि भने नतिजा नै कुर्नुपर्ने हुन्छ। फाइनल खेल जुन 29 अर्थात् शनिबार 8:15 बजे हुनेछ। यता टी20 विश्वकपमा नेपालले 10 वर्षपछि सहभागिता पनि जितविहीन हुँदै समूह चरणबाटै बाहिरिएको थियो। विश्वकपमा नेपाल खराब नतिजाको शिकार भए पनि खेलाडीको खेल कौशलताले विश्वभरि चर्चा बटुलिरहेको छ। ग्लोबल टेलिभिजन एचडीका लागि खेलकुद ब्युरो।
ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। सीमा विवाद समाधानको लागि भारतसँग सकारात्मक छलफल अघि बढेको प्रधानमन्त्री दाहालको दावी। ऋणको जालोमा नपर्ने गरी बीआरआई कार्यान्वयन गर्ने प्रतिबद्धता। सरकारमा जाने विषय नसोच्न नेता कार्यकर्तालाई कांग्रेस महामन्त्री थापाको आग्रह। सरकारको अङ्कगणित मिलाउने ध्याउन्नमा प्रधानमन्त्री रहेको अर्का महामन्त्री शर्माको आरोप। प्रतिनिधि सभाबाट आगामी आर्थिक वर्षको बजेट पारित। बजेट आश्रित विधेयक पारित हुन बाँकी। बजेटमा रहेका कमी कमजोरी सच्याउने प्रधानमन्त्रीको आश्वासन। विकिलिक्सका संस्थापक जुलियन असान्ज 5 वर्षपछि बेलायती जेलबाट रिहा। अदालतको पत्र अनुसार जुलियन आफ्नै देश अस्ट्रेलिया फर्किए। र जारी टी20 विश्वकप क्रिकेट अन्तर्गत सेमिफाइनल समीकरण पूरा। उपाधि दावेदार अस्ट्रेलिया बाहिरिँदा अफगानिस्तान भने पहिलो पटक सेमिफाइनलमा।
ग्लोबल न्युज अहिलेलाई सकियो। ग्लोबल टेलिभिजन तपाई फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।